नमस्ते साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको हाम्रो टपिक हुनेछ भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2। यो हाम्रो खरिदार थर्ड पेपरको 1.6 मा रहेको टपिक हो। हामीले खरिदार थर्ड पेपरको प्लेलिस्ट बनाइरहेको हुँदा यही प्लेलिस्टमा हाल्नेछौँ। तपाईहरुलाई अरू पनि खरिदार थर्ड पेपरको भिडियो हेर्न मन लाग्ने भए हाम्रो यो प्लेलिस्ट फलो गर्दै जानुहोला। हामीले सुरुदेखि नै खरिदार थर्ड पेपरको भिडियोहरू यसमा लिएर आइरहेका छौँ। ल अब लागौँ त यो टपिकभित्र के कस्ता प्रश्नहरू रहेका छन् र तिनीहरूको समाधान गर्दै जाने। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सार्वजनिक संस्था भन्नाले के बुझिन्छ?
सार्वजनिक संस्था नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा भएको कम्पनी, ब्याङ्क वा समिति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारद्वारा स्थापित आयोग, संस्था, प्रतिष्ठान, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था। नेपाल सरकारद्वारा सञ्चालित वा नेपाल सरकारको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र, अन्य त्यस्तै प्राज्ञिक वा शैक्षिक संस्था। स्थानीय तह नेपाल सरकारको ऋण, अनुदान वा जमानतमा सञ्चालित संस्था। माथि उल्लेखित संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रण रहेको र त्यस्तो संस्थाबाट अनुदान प्राप्त संस्था। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था। यसरी सार्वजनिक संस्था अन्तर्गत सङ्घ, प्रदेश तथा स्थानीय तहका निकाय, कार्यालय एवं सङ्गठन पर्दछन्। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रसेवक भन्नाले के बुझिन्छ? राष्ट्रसेवक प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मान्य व्यक्ति सम्झनुपर्छ र सो शब्दले देहायको व्यक्ति समेतलाई जनाउँछ। राष्ट्रपति, नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष लिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालना गर्नको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति। कुनै विवादको निरूपण गर्न वा समाधान गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यम वा त्यस्तै हैसियतमा नियुक्त अन्य कुनै व्यक्ति। प्रचलित कानुन बमोजिम नियुक्त, निर्वाचित वा मनोनित लिक्विडेटर, सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति। अत प्रचलित कानुन अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिलाई राष्ट्रसेवकको रूपमा लिइन्छ। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू उल्लेख गर्नुहोस्। भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू। सर्वसाधारणको सुख, शान्ति, आर्थिक हितको निम्ति समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न लागू गरिएको। 8 परिच्छेद र 65 दफा रहेको। कसुर र सजायको व्यवस्था गरेको। कमिसन लिनेलाई सजायको व्यवस्था गरेको। राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजायको व्यवस्था गरेको। गैरकानुनी लाभ हुने पुर्याउने बदनियतले काम गर्नेलाई सजायको व्यवस्था गरेको। झुटा विवरण दिनेलाई सजायको व्यवस्था गरेको। गलत प्रतिवेदन दिनेलाई सजायको व्यवस्था गरेको। सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मान्ने व्यवस्था गरेको। राहदानी जारी गर्न वा रोका राख्न सक्ने व्यवस्था रहेको। भ्रष्टाचारको अनुसन्धानमा अभियुक्तलाई स्थान छोड्न बन्देज गर्न सक्ने व्यवस्था रहेको। अवकाश प्राप्त व्यक्ति उप पनि मुद्दा चलाउन सक्ने व्यवस्था रहेको। विदेशीको सम्पत्ति रोका राख्ने व्यवस्था रहेको। रिश्वत, दान, दातव्य, उपहार वा चन्दा लिनेलाई सजायको व्यवस्था गरिएको। नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा भएको कम्पनी, ब्याङ्क वा समिति, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान जस्ता सङ्गठित संस्थाहरू यस ऐनको दायरामा पर्ने। कसुर गर्नेलाई कसुरको गम्भीरता, व्यक्तिको नियत, योग्यता, ओहदा तथा हैसियत समेतको आधारमा सजायको व्यवस्था गरिएको। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने, भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने, प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखमा राष्ट्रिय सतर्कता केन्द्र रहने। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कस्तो सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको मानिन्छ? गैरकानुनी सम्पत्ति आर्जन गर्ने राष्ट्रसेवकलाई के कस्तो सजाय हुन्छ?
गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मान्ने सम्पत्ति। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 दफा 20 अनुसार गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मान्ने सम्पत्ति निम्नअनुसार रहेका छन्। प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मान्ने राष्ट्रसेवकले प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो तथा अस्वाभाविक देखिन आएमा, निजले मनासिब कारण बिना अमिल्दो अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा, आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको प्रमाणित भएमा, सम्पत्ति के कस्ता स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको निजले प्रमाणित नगरेमा त्यस्तो सम्पत्ति गैरकानुनी रूपमा आर्जन गरेको मानिनेछ। गैरकानुनी सम्पत्ति आर्जन गरेको राष्ट्रसेवकलाई हुने सजाय। यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना। त्यसरी आर्जन गरेको गैरकानुनी सम्पत्ति समेत जफत गरिने। अन्त्यमा सार्वजनिक पदमा आसीन पदाधिकारीले उल्लेखित कार्य गरेमा कसुर अनुसार सजाय हुने व्यवस्था रहेको छ। कर्मचारीमा सदाचार तथा नैतिकताको विकास गर्नु आजको आवश्यकता हो। यति भन्दै हामी आजको भिडियो अन्त्य गर्दैछौँ। तपाईहरुले हाम्रो भिडियो राम्रो लागे भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। यो टपिकबाट छुटेको प्रश्नहरू हामी भोलि लिएर आउनेछौँ। धन्यवाद।